मानव अधिकार भन्नाले।
गर्न पाउनु, स्वतन्त्र रूपमा अन्य स्वतन्त्र भएर आफ्नो देशको नागरिक हुन पाउनु लगायत अन्य स्वतन्त्रता पर्दछ। र अर्को शीर्षक रहेको छ अहिंसा। अहिंसा शान्ति परमो धर्म। गौतम बुद्ध शान्तिका दूत, अग्रदूत गौतम बुद्धले भन्नुभएको छ आफ्नो उपदेशमा, शान्ति अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। यदि हामीले हिंसा त्यस ठाउँमा हिंसाको वातावरण सिर्जना भयो भने पक्कै पनि कुनै पनि काम सफल हुँदैन। महोदय, मानव अधिकार र अहिंसा एक सिक्काका दुई पाटा अर्थात् एउटा रथको दुई पाङ्ग्रा जस्तै हो कि एक बिना अर्को अपूर्ण छ। जस्तै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, विभिन्न देशहरूमा मानव अधिकार प्राप्तिका लागि मान्छेहरूले हिंसा गर्न बाध्य बनिरहेका छन्। यदि त्यस ठाउँमा मानव अधिकार पाएका भए पक्कै पनि त्यो ठाउँ हिंसा मुक्त क्षेत्र अर्थात् अहिंसाको ठाउँ भनेर चिनिने गर्दथ्यो।
तिम्रो खिचिदिउँ, तिम्रो खिचिदिउँ।
र महोदय, म अर्को कुरा के पनि भन्न चाहन्छु, हामीले हाम्रै छिमेकी मुलुक भारतलाई पनि हेर्न सक्छौँ।
तिम्रो नि खिचे छैन। हँ?
ल खिच।
महात्मा गान्धीले अहिंसापूर्वक आन्दोलन गरेर नै उनले ब्रिटिस शासन त्यहाँबाट अन्त्य गर्न सके र सफल पनि भए। र हामीले धेरै कहानीहरू छन्, हामीले इतिहासलाई हेर्न सक्छौँ। जहिले पनि अहिंसाबाट सुरु गरेका हरेक काम पक्कै पनि अन्तिममा सफल भएका देखिन्छन्। हामीले अहिलेको जनआन्दोलन 2062-63लाई पनि राम्रोसँग निहालेर हेर्न सक्छौँ। त्यहाँ मान्छेहरूले आफ्नो अधिकार पूर्तिका लागि कुनै हिंसात्मक घटना नगरिकन द्वन्द्व अधिकारमा राज्यसँग आफ्नो अधिकार मागिरहेका थिए। पक्कै पनि अन्त्यमा तिनीहरूले आफ्नो अधिकार पाएका छन्। र हामीले मानव अधिकार सबैभन्दा ठुलो अधिकार हो। म के भन्न चाहन्छु भने, किनकि मानव अधिकार हामीले देख्न सक्छौँ हरेक सङ्घ संस्था सम्पूर्णको आफ्नो कार्य योजनामा सबभन्दा पहिले ह्युमन राइट्स अर्थात् मानव अधिकार सम्बन्धी कार्य किन राख्छन् त?
थाहा थियो। कस्तो काम के गर्ने?
के हामीले एकचोटि सोचौँ त, किनकि यो मानवको अधिकार, मेरो अधिकार अनि हामी सबैको अधिकार हो। र मानव अधिकारकै कारणले म आज स्वतन्त्र छु र तपाईँमा यसरी आएर मानव अधिकार र अहिंसाका बारेमा यसरी बोल्न सक्ने मेरो अधिकारले दिएको कुरा हो। र मानव अधिकारले गर्दा नै विभिन्न देशहरू शान्ति र विकसित भइरहेका छन्। हामीले विकसित मुलुकहरू हेर्न सक्छौँ, अमेरिका, जापान, फ्रान्स, बेलायत, लन्डन, हामीले विभिन्न देशहरू हेर्न सक्छौँ। त्यहाँ मानव अधिकारको कदर भएर नै उनीहरू अहिलेसम्म विकसित भएर आइसकेका छन्। र मानव अधिकार सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहेका छन्, जस्तै OHCR र युनिसेफ जस्ता विभिन्न सङ्घ संस्थाहरूले पनि काम गरिरहेका छन्। किनकि त्यो मानव अधिकार सबैको अधिकार, एकदम महत्त्वपूर्ण अधिकार। त्यसैले सबै सङ्घ संस्थाहरू र विभिन्न व्यक्तिको चासोको विषय बनेको छ मानव अधिकार।
त लास्ट लास्टतिर आएको हो कि सुरुमा त केही आएको थिएन।
यदि व्यक्ति आफ्नो अधिकारबाट वञ्चित भयो भने पक्कै पनि उसको दिमाग सङ्कुचित हुन्छ र उसले विकासका कार्यहरू सोच्न सक्दैन र उसले हिंसा, हत्या, अपहरण जस्ता अनैतिक कार्यहरू सोच्न ऊ बाध्य विवश भइरहेको हुन्छ। यो एउटा उदाहरण दिन्छु, म पनि मेरो अधिकार आज नपाएको भए पक्कै पनि म आफ्नो सिद्धि गर्नका लागि कोही न कोहीलाई मैले उसको हत्या गर्छु, मैले उसलाई अपहरण गर्छु भनेर मेरो सोच त्यतातर्फ धकेलिरहेको छ। किनकि आज म मेरो अधिकार पाएको छु, तपाईँहरूले पनि आफ्नो अधिकार पाउनु भएको छ र पो आज यसरी हामी स्वतन्त्र रूपमा हामी नेपाली भनेर बाँचेर आफ्नो कामप्रति हाम्रो दिमाग आफ्नो काममा आफ्नो लगनशीलतामा लगाइरहेका छौँ। यदि अधिकार म एउटा उदाहरण दिन चाहन्छु, कुनै पनि दुईवटा तपाईँहरूले आफैले बुझ्न सक्नुहुन्छ, एउटा सुँगालाई पिँजडाबाट बाहिर राखिदिनुहोस्, अर्को सुँगालाई पिँजडाभित्र राखिदिनुहोस्, दुईवटा सुँगालाई बराबर अधिकार दिनुहोस्, तर त्यहाँ एउटा अधिकार कम गरिदिनुहोस्, एउटालाई स्वतन्त्र बनाइदिनुहोस्, एउटालाई पिँजडाभित्र राखिदिनुहोस्। कुन सुगाको काम चाहिँ तपाईँहरूले राम्रो पाउनुहुन्छ, कुन सफलतातिर गइरहेको देख्नुहुन्छ, त्यहीबाट तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ। अधिकार भनेको कस्तो कुरा, त्यो सुँगाको कुरा त के, हामी त मानव हौ नि होइन र? हामी मानवलाई त झन् जनावरभन्दा धेरै अधिकार हाम्रो, हामी स्वतन्त्र हुन चाहने प्राणी मध्ये एक हो मानव। त्यसकारण हामी स्वतन्त्र हुनपर्छ। त्यही भएर सन् 1948मा संयुक्त राष्ट्र सङ्घको महासभाले पनि मानव अधिकार सम्बन्धी घोषणापत्र सार्वजनिक गरेको थियो।
टाइम भ्याइयो, टाइम भ्याइयो,
त्यही घोषणापत्रलाई आधार बनाएर सन् 1963मा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी ऐन पारित भएको छ।
टाइम भ्याइयो भने।
त्यसकारण आज हामी स्वतन्त्र रूपमा भइरहेका छौँ र नेपालले सन् 2010मा नेपाललाई महिला हिंसा मुक्त क्षेत्र पनि घोषणा गरेको थियो। यो पनि त्यही अधिकारकै उपलब्धि हो, महिलाहरूले गरेको अधिकारकै, आफूले मागेको अधिकारको उपलब्धि हो। त्यसै गरी सन् 2001देखि सन् 2010सम्मलाई नेपाल लगायत विश्वका विभिन्न मुलुकहरूले बालबालिकाको अधिकार सम्बन्धी कार्ययोजना बनाउने वर्षको दशकको रूपमा लिएको छ। यो पनि अधिकारको उपलब्धि हो भन्दै म अन्त्यमा मानव अधिकार नै सबभन्दा ठुलो अधिकार हो भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मानव अधिकार।